मच्चे लिएर नुभेदन गर्न नै राख्नु।
पहिले निवेदन गरौँ।
कोही अरू कोही नपाए
काका काल्नु काका आइछ कता रोटी खाऊ खाऊ रोटा।
दिदीले के खै माने?
परार त्यो बटसिन्जी हजुर होइन बटसिन्जी आँखा नापा लुम्सा छाला आएर है सँग रहेछ।
यो रोटी त कतिले हुने हो, यो धुलो के पाएको छ।
तर सोही के आमाले क्या हो?
डान्डा गुन्टी छ।
तर हामी सबै के आज धन्ना लिएर गइसिन गेडा खाइलिछन् पर न।
के काम भयो? जान दुःख मानिन्छ, अझ जान पार्छ। एक दिन जाउँ भने अझै जान पार्छ।
पाँच सेलाना नदिरहेको।
मेरो नुन कस्तो छ
एन्सर पान्ने कुरा।
त्यसो विषय।
धुलो हुनु चाहिँ आवाज दिइहाल्यो अहिले।
किन बिहान भित्र आँटीमा सब के।
आजदेखि त
लैगएर मुखिया लगाइरहेछ।
आज यिनी त घरका भएन न। कति हालु? भोलि दिउँसो नुन गरौँ न, भोलि अचल पोलाउँ न।
ए गोरुको त्यही नि त भन्छु।
भोलि दिउँसो नुन गर्दा।
बाटो चाहिँ सबै फुट्नु जानुपर्ने भने पनि उ हुन्छ। यो होइन, त्यो ठिकै होला बाटो माथि त्यसले सिकाउँछ खालि के
बढ्यो ल।
यति न।
त्यति त हामीले
समाधिन देऊ त खाना पकाएको।
त्यो लिए त त्यतिर पहिला लैजाऊ रे।
एकै घरको नदिया, वल्लो पल्लो घरको दिया।
त्यही त।
दुवै वल्लो पल्लो रोटा खाना।
पछि हामीले यति
सबै बाटो कहाँ सिकाइमा अहिले अब।
तल त्यो बड्डी तल त्यो बड्डी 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 सुटर दिन बड्डी लाउने।
स्वेटर।
आऊ।
आऊ।
भरे लिन नुहाउने के त।
ए गरेर हालेर।
दही दिइहाल्छ। दही दिइहाल्छ।
माथि माथि आउनु र माथि
दही दिइहाल्छ।
हो, त्यो वरिपरि गर हो।
एकजना ट्याङ्क त खाने हुन्छ।
च्याउ
गोजरे बढी यही छ किसी मर्के।
5000 किलो बिक्ने च्याउ खाएको थियो।
तँ पनि
उन्नेल भट्ट।
धुलो कति खाने धुलो अरू
होइछ ल अब बिन्नु आएछ हामीले
होइन त भन्नु त यति भयो
बरु एकछिनको आलु पकाउनु पर्ला त।
आलु पकाउनु पर्यो, आलु पका
हो आलु पका।
साँच्चै।
कोलो यस्तो आगो छ पकायो भलो भन्नु।
हुँदैन, पकाउन नुन गरेर
नुन
पोलिया आलु डट्छ।
पोलिया निको हुँदैन।
पोलिया डड्डा के हुन्छ हामी जस्तो खाने पोली त खाने पोली पकाए एक ना राम्रा भए सफा भए नुन कसो राम्रो छ मेरो पकाए खाइ त खाने जो कति डाउन उठ्यो ल्याएर यति हालौँ त तलिप्रो
पका ल्या मान्छे त हालौँ। नौलो नौलो आलु त एकैछिन पाकिन्छ।
यसै खुर्को पारी पत्ती टेङ्गो त चाउचाउको ट्युन गरेर रोटे खाऊ ताता त आलु अलिकति पोल्लो
आलुमा पनि उस्किएर खाने
पोलिया के मिठो मान्ने पकाए खाउला रे।
अनि त्यो आलु पक्यो एउटा गरी फेरि ट्युन गर्यो भन्ने हो।
यति लाएर त अल्ले सेलाउनु त अल्ले
कि रोटे सेलान न हो पुरा न।
आलु एकैचोटि पकाएको पहिला ट्याङ्क पाइ छँदैछ आलु
कसलाई नुई हाल्यो त ल पानी बढी नगर त उ गर न खर्नु हाल उसले नाप्यो ल तोपिने पेल त ओइ अनि पिने
ए घडी भयो बल्ल आएर
मिठोले पकाउँदै भात ढुङ्गाइरहेको 8-9 भान पकाइछ ढुङ्गाइरहेको खाइकन केरेला पर्ने आउँदैन भन्ने त्यो सत्य पर्ने पनि गाली गति बसेको थियो परिवार ओहो
बा पछि बहिनी दिने
ट्याङ्क भइहाल्यो त भात पकाउने भए चामल छिया
सियारो त के पकाउनु पानी नै ल्याउनु पाएन कहीँ खाने
खाने नि खाने भए पकाउने भए कोही भात लान्छ मान्ने भए पकाउ
दुब्बो थाल्दै भएपछि दुब्रो दिँदै खाँदै खाँदै
भातभन्दा रोटी ठिक हुन्छ क्या।
चाउचाउ रोटा
आज एक दिन रोटी खाँदैमा क्या होला त? रोटी सहिलो पनि भात झ्याउ पनि हो, फेरि पकाउनु।
भन्छ डर लगाएर न खाना गिली गिली गरेर न पकाउनु
कति कुले उन्के भयो जान्छ आउँछ।
के पानी अनि माथि आमा हिँड्ने बस
कोणी हुन्छ अँ अब बस
घाम त घामै भयो।
यहाँ नानीको घर आगो तल ठुला मुढा हालौँ न ताइपै आगो भन्ने आगो हाम्रो लाग्दछ ठुलो भयो।
हजुर, अब तलै ठिक छ।
उनको के काम त भयो
बसेर।
बुझे टिक भयो क्या रमाइलो गऱ्यो घुमिया यति नै घुम्यो मन शान्त हुँदैन क्या। आइ जाउँ जाउँ घुमिया भन्दा क्या जान पाएन घर लाग्छ।
घर लाग्दो जान पार्छ कति दुःख मानिन्छ अझ जान पार्छ एक दिन जाउँ भने अझै जान पार्छ।
खुट्टा खाने लिँदा लिँदा लिँदा
ल तैँहरू राख
पाखा सेलान नदिरहेको।
है। मेरो नुन कस्तो छ च्यारो बेकार भएर।
खाने के भयो।
असल।